नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा तल्लो सदनका 9 संसदीय समितिहरूको नेतृत्व आफैले लिएर लेखा समिति कांग्रेसलाई दिने रासोपाको निर्णय।
जुन दलको संख्या बढी छ अथवा समर्थन बढी छ उहाँ निर्वाचित हुने कुरा त स्वतः स्पष्ट नै हो।
पहिलो पटक आज प्रधानमन्त्री बालेन्द्र शाहसँग मुख्यमन्त्रीहरूको सामूहिक छलफल।
तलका सरकार चाहिँ युनिटका रूपमा बुझ्ने र परिभाषित गर्ने कुरा छ, त्यो हो कि होइन त भन्दा त्यस्तो त होइन भन्ने कुरा भयो।
कर्णाली प्रदेशका मुख्यमन्त्रीसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा वार्ताका प्रयासका माझ लेबननमा इजरायलको बमबारी जारी। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अस्वाभाविक रूपमा कडा राजनीतिक टिप्पणी गर्दै पोप लियोले मुठीभरका निरङ्कुशहरूले विश्वलाई तहसनहस पारिरहेको बताएका छन्। पृथकतावादी विद्रोहले आक्रान्त क्यामरुनको एक क्षेत्रमा मानिसहरूलाई सम्बोधन गर्दै रोमन क्याथोलिक चर्चका प्रमुख पोपले आफ्नो फाइदाका निम्ति ईश्वरको नाम उपयोग गर्ने मानिसहरूको निन्दा गरे। नेताहरूले मानिस मार्न तथा विनाशमा भइरहेको अर्बौं डलरको खर्चलाई नदेखे झैं गरिरहेको, जबकि मानिसको उपचारका निम्ति भने कतै स्रोत नपुगेको उनले बताए।
The masters of war pretend not to know.
विनाश गर्न एक निमेष लाग्ने तर पुनर्निर्माण गर्न जीवनभरको समयले पनि नपुग्ने तथ्य युद्धका मालिकहरूले थाहा नपाएको जस्तो गर्छन्, पोप लियोको भनाई। पोप लियोको हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग असाधारण विवाद भएको थियो। विश्वका 10 करोड एङ्ग्लिकनका आध्यात्मिक प्रमुख आर्च बिशप अफ क्यान्टरबरी स्यारा मुलालीले शान्तिको विषयमा आफू पनि पोप लियोसँगै उभिएको बताएकी छन्। लेबननका राष्ट्रपति जोसेफ आउनले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको फोन वार्तामा इजरायलसँगको युद्धविरामका निम्ति वासिङटनले गरिरहेको प्रयासप्रति धन्यवाद व्यक्त गरेका छन्। तर उनको कार्यालयले जारी गरेको छोटो विज्ञप्तिमा आउन र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको प्रत्यक्ष वार्ताको सम्भावनाबारे केही उल्लेख छैन। राष्ट्रपति ट्रम्प तथा इजरायली अधिकारीहरूले ती दुई नेताबीच कुराकानी हुन सक्ने बताएका थिए। मंगलबार वासिङटनमा इजरायली तथा लेबननी अधिकारीहरूबीच पहिलो चरणको वार्ता भए तापनि इजरायलले दक्षिणी लेबननमा आक्रमण जारी राखेको छ। पछिल्लो हमलामा दक्षिणी लेबननलाई बाँकी भागसँग जोड्ने अन्तिम मुख्य पुल ध्वस्त भएको विवरण आएका छन्। इरानसँग शान्ति सम्झौता गर्नका निम्ति हिजबुल्लासँगको इजरायली युद्ध रोक्न अमेरिकाले इजरायललाई दबाब दिइरहेको विवरण आएका छन्। अमेरिकी रक्षामन्त्री पिटर हेगसेथले तेहरानले शान्ति सम्झौता गर्न नमाने उसको ऊर्जा संरचनामा प्रहार गर्न अमेरिकी फौज तयार हालतमा रहेको चेतावनी दिएका छन्। उनले इरानी सरकारलाई बुद्धिमत्तापूर्ण निर्णय गर्न आह्वान गरे। इरानी बन्दरगाहहरूको नाकाबन्दीका लागि अमेरिकी नौसेनाको केवल 10% क्षमता मात्र उपयोग भइरहेको उनले बताए। इरान युद्धले विश्वभरि पारिरहेको प्रभावबारे थप गम्भीर चेतावनीहरू जारी गरिएका छन्। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले होर्मुज जलमार्ग नखुले आगामी 6 सातामा युरोपको हवाई इन्धन जेट फ्युलको भण्डार रित्तिने बताएको छ। जापानकी प्रधानमन्त्री सानाई ताकाइचीले चिकित्सकहरूले अभाव भएको गुनासो गरेपछि सरकारी भण्डारमा रहेका 5 करोड थान मेडिकल पन्जा उपलब्ध गराउने बताइन्। नाकाबन्दीका कारण त्यस्ता पन्जा उत्पादन गर्ने एसियाली कम्पनीहरूले कच्चा पदार्थको अभाव झेलेका छन्। र खेलकुदमा अवैध औषधि प्रयोगको निगरानी तथा नियमन गर्ने विश्व निकायले भनेको छ, यो समस्याको समाधान गर्न भारतीय अधिकारीहरूले दिने मद्दत महत्त्वपूर्ण हुनेछ। वर्ल्ड एन्टाई डोपिङ एजेन्सी वाडाका अध्यक्ष विटोल्ड ब्याङ्काले डोपिङमा प्रयोग हुने औषधिको भारत सबभन्दा ठूलो उत्पादक भएकाले यसलाई रोक्नमा उसको पनि स्वार्थ रहेको बताए। पछिल्ला वर्षहरूमा वाडाले उसको कार्यशैली बदलेको छ। आफ्ना प्रदर्शन बलियो बनाउन औषधि प्रयोग गर्ने खेलाडीलाई समात्नमा धेरै ध्यान केन्द्रित गर्दै आएको उसले अब त्यस्ता औषधि निर्माता तथा वितरकलाई रोक्नेतर्फ ध्यान मोडेको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। प्रतिनिधि सभाका विभिन्न समितिको टुङ्गो लगाउने क्रममा महत्त्वपूर्ण मानिएको लेखा समिति रासोपाले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई दिने भएको छ। यसअघि आजै बिहिबार बसेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको बैठकले तल्लो सदनका 10वटा विषयगत संसदीय समितिमध्ये 9वटाको नेतृत्व आफैले लिने निर्णय गरेको थियो। त्यसबाहेकका 2वटा संयुक्त समितिमा समेत रासोपाकै नेतृत्व हुने देखिएको छ। सुनौ थप रिपोर्ट। औपचारिक रूपमा भने शुक्रबार समितिका सभापतिहरू निर्वाचित हुनेछन्। तल्लो सदनमा 2/3 नजिकको सहज बहुमतमा रहेको दल भएकाले यसमा रासोपाको निर्णय नै निर्णायक हुने ठानिन्छ। आज मनोनयन दर्ता हुने क्रममा शिक्षा, स्वास्थ्य तथा सूचना समितिमा एमाले पनि उम्मेदवारी दिएको छ भने संयुक्ततर्फको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा नेकपाका राष्ट्रिय सभातर्फका एक सांसदले उम्मेदवारी दिएका छन्। संघीय संसदका प्रवक्ता एकराम गिरीले बीबीसीसँग भने,
एक एकजना मात्रै उम्मेद्वार भएको सन्दर्भमा त प्रस्तावकले प्रस्ताव गरेर समर्थक सदस्यले समर्थन गरिसके पछाडि निर्विरोध घोषणा हुन्छ, सकिहाल्छ। दुईजनाको हकमा चाहिँ बहुमत जुन उम्मेद्वारले पाउनुहुन्छ उहाँ चाहिँ निर्वाचित भएको घोषणा हुन्छ। समितिको बहुमत भनेको संख्याको कुरा हो। अब संख्यामा जुन दलको संख्या बढी छ अथवा समर्थन बढी छ उहाँ निर्वाचित हुने कुरा त स्वतः स्पष्ट नै हो।
संघीय संसदमा विषयगत र संयुक्त गरी 16वटा समिति हुन्छन्, जसमध्ये माथिल्लो सदन राष्ट्रिय सभाका 4वटा विषयगत समितिका संयोजक यसअघि नै चयन भइसकेका छन्। यसै विषयमा।
केही बेर अघि हामीले संसदीय मामिलाका जानकार पत्रकार हरिबहादुर थापासँग कुराकानी गरेका छौँ। सुरुमा उनलाई सहज बहुमतमा रहेको रासोपाले यसरी तल्लो सदनका अधिकांश संसदीय समिति आफैसँग राख्दै लेखा समिति प्रमुख प्रतिपक्षलाई दिने निर्णय गर्नु संसदीय परम्पराका रूपमा कस्तो हो भनी सोधेका छौँ।
विगतमा संसदीय अभ्यासमा बहुमत पार्टीले लेखा समिति बाहेक विपक्षीलाई दिएको गतिविधि प्रचलन छैन। यो गणतन्त्र सुरु भएपछि त लेखा समिति पनि विपक्षीलाई कतिपय बेला नदिएको अवस्था छ। त्यो कारणले गर्दा प्रश्न नउठ्ने गरी लेखा समिति पनि आफूले राख्दा प्रश्न उठ्ने भयो। संसदीय अभ्यासमा अब सत्तारूढ दलले आफूले चाहेमा मात्रै दिने हो, अब उसको प्रचुर बहुमत हुँदा हुँदै उसले दिने सम्भावना चाहिँ विगतमा पनि कम अभ्यास छ।
यसपटक अब दियो, काङ्ग्रेसलाई दियो, त्यसलाई चाहिँ कसरी हेर्ने?
संसदीय व्यवस्थामा सरकारले खर्च गर्छ, ढुकुटीको खर्च गर्छ, विपक्षीले त्यसको निगरानी गर्छ भन्ने जुन मान्यता छ त्यो मान्यतालाई चाहिँ पालना गरेको पाइयो।
खास संसदीय समितिहरूको महत्त्व चाहिँ खास के हो? यसलाई मिनी संसद पनि भनिन्छ। यसका अधिकार क्षेत्राधिकार चाहिँ के मानेमा बढी महत्त्वपूर्ण अर्थ राख्छ?
खास गरिकन मूल सदन भनेको त्यहाँ भाषण र अब औपचारिक थलोको रूपमा त्यसलाई चिनिन्छ, तर वास्तविक रूपमा काम गर्ने भनेको संसदीय समिति नै हुन्। संसदीय समितिमा सरकारका राज्य सञ्चालनका चाहिने यावत विधेयकहरूमा चाहिँ दफावार छलफल पनि संसदीय समितिमै हुन्छ। समितिको कार्यक्षेत्रभित्र मन्त्रालय पारिन्छ। मन्त्रालयका हरेक कामको कारबाहीमा चाहिँ संसदीय समितिले निगरानी गर्ने, प्रश्न उठाउने र कतिपय बेलामा त्यहाँका आफ्नो कार्यक्षेत्रभित्र पर्ने मन्त्रालयका अधिकारीहरूलाई बोलाएर स्पष्टीकरण लिने, बयान लिने, यी सब कामहरू संसदीय समितिले गर्न पाउँछ। अब मूल सदनमा विज्ञहरूलाई बोलाएर छलफल गर्ने हाम्रो प्र्याक्टिस पनि छैन, बाह्य पनि प्र्याक्टिस छैन। त्यो क्षेत्रभित्रका हरेक विषयमा चाहिँ संसदीय समितिले अनुगमनदेखि लिएर कतिपय बेलामा सम्बन्धित निकायलाई कारवाहीका लागि पठाउन पनि सक्छन्। जस्तो अख्तियारलाई चाहिँ सार्वजनिक लेखा समितिले धेरै विषयहरू विगतमा पनि पठाएका छन् र ती पठाएका विषयहरूलाई अख्तियारले मुद्दा पनि चलाएको छ। संसदीय समितिको सक्रियता नै संसदको सक्रियताको रूपमा मानिन्छ।
अब यो प्रतिनिधि सभामा 12 मध्ये संयुक्त समेत गरेर 12 मध्ये 11वटामा चाहिँ रासोपा नै सभापति हुनुको अर्थ चाहिँ के हुन्छ?
अब खास गरिकन अब त्यो थलोले सरकारले कसरी चाहिँ हेर्छ भन्ने विगतमा के दृश्य देखिएको छ भने सरकार एकदम प्रचण्ड बहुमतमा हुँदाखेरि संसदीय समितिलाई पनि काम गर्न नदिने, अलिकति महत्त्वपूर्ण विषय आयो भने कोरम पुग्न नदिने, अनि निर्णयमा चाहिँ अलिकति चाहिँ सत्तारूढ दल हाबी भएर सरकारलाई जसरी निगरानी गर्नुपर्ने हो संसदीय मूल्य मान्यता अनुरूप त्यो नगरेको चाहिँ विगतमा चाहिँ प्रशस्त उदाहरणहरू छन्। त्यो कारणले गर्दा सत्तारूढ दल प्रचण्ड बहुमतमा भएको हुँदाखेरि संसदीय समिति पनि सरकारकै मातहत जस्तो देखियो भने चाहिँ हाम्रो एक किसिमको शक्ति सन्तुलनको सिद्धान्त नै खलबिन पुग्छ। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्त अनुसार संसदीय समितिले राम्रोसँग भूमिका खेल्यो भने सरकारलाई एक किसिमले स्वेच्छाचारी हुनबाट पनि रोक्छ, सरकारका अनुचित क्रियाकलापहरूलाई पनि एक्सपोज गर्छ र सरकारलाई पनि कतिपय बेलामा चाहिँ थाहा नहुँदा नहुँदै कुनै खराब कर्ममा जान लागेको छ भने संसदीय समितिले दिने निर्देशनले उनलाई पनि बल पुग्छ।
उनी थिए संसदीय मामिलाका जानकार पत्रकार हरिबहादुर थापा। अर्को विषय, प्रधानमन्त्री बालेन्द्र शाहले पहिलोपटक आज विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूसँग करिब 3 घण्टा छलफल गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संघीयता कार्यान्वयनका जटिलता सुल्झाउने उद्देश्यले सबै प्रदेश सरकारका कार्यकारी प्रमुखहरूलाई डाकिएको भनिएको उक्त बैठकमा कोशी र सुदूरपश्चिमका मुख्यमन्त्रीहरू भने उपस्थित थिएनन्। यसै विषयमा बैठकमा सहभागी मध्येका एक कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेललाई केही बेर अघि हामीले सम्पर्क गरी आज प्रधानमन्त्रीसँग खास के कुराकानी भए भनी सोधेका छौँ।
संविधान त तीन तहको सरकारले संविधानमै अधिकारहरू तोकेको एउटा अवस्था छ। त्यो आधारबाट अगाडि बढ्ने कुरामा के कुरा छ भनेर चाहिँ प्रधानमन्त्रीज्यूको तर्फबाट छलफलको प्रारम्भ भएको एउटा अवस्था थियो। हाम्रो तर्फबाट कानुनी र संवैधानिक व्यवस्थामा हामीले अनुभूति गरेको कुरा, प्रशासनिक र संरचनागत सुधारमा के गरेर जानुपर्ने हुन्छ होला भन्ने कुरा चाहिँ त्यहाँ हामीले हाम्रा तर्फबाट कुरा राख्यौँ। अर्को चाहिँ आफ्नो प्रदेशको विकास र निर्माणको अवस्था, त्यो विषयमा चाहिँ प्रदेश वाइजको आफ्नो प्राथमिकता र आफ्ना विषय त्यहाँ प्रकट भएको एउटा अवस्था थियो।
प्रधानमन्त्रीले चाहिँ खास के भने, उनको चासो चाहिँ के थियो मुख्य रूपमा?
विकास र निर्माणको कामलाई तिनै तहको सरकारको सहकार्यका आधारबाट, समन्वयका आधारबाट कसरी अगाडि बढाउने कुरा होला, त्यसमा के तपाईँहरूले अनुभूति गरेको कुरा के छ, त्यही बारेमा छलफल कुराकानी गरौँ भन्ने हिसाबले चाहिँ यो बैठकको आयोजना गरिएको कुरा हो भनेर उहाँले त्यहाँ विषयहरू राख्नुभएको थियो। त्यसमा हामीले मूलत चाहिँ पछिल्लोचोटि संविधानको मर्म विपरीत कतिपय प्रदेशका विधायिकाका अधिकार वा प्रदेशले बनाएका कानुनहरूलाई निष्प्रभावी बनाउने गरी कतिपय परिपत्रहरू जारी गरेको एउटा अवस्था थियो। त्यसमा हामीले अलि जोडबल राखेर कुराकानी गर्दा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको र हामी बुझाइमा चाहिँ निष्कर्षमा चाहिँ एकरूपता पाएको एउटा अवस्था त्यहाँ देखिन्थ्यो। अर्को चाहिँ प्रदेशमा नेतृत्व गर्ने कर्मचारीहरू सङ्घीय कर्मचारी भएका कारणले गर्दाखेरि उहाँहरूको कार्य सम्पादनमा चाहिँ तल हामीले चाहिँ जुन गतिका साथ त्यो चाहिँ कामहरू सम्पादन हुनुपर्ने हो, जसरी त्यसको नेतृत्व गर्नुपर्ने एउटा अवस्था रहन्थ्यो, त्यस्तो अवस्था नरहेको कुरा चाहिँ हामीले त्यहाँ राख्यौँ। उहाँहरूले आफ्नो भूमिका जुन तहको सरकारले पठाएको त्यो तहको सरकारले गरेका कतिपय परिपत्रलाई आधार बनाएर विकास निर्माणका कामहरू, प्रदेश सभाले पारित गरेका कानुनहरू जुन निष्प्रभावी अवस्थामा रहेको कुरा चाहिँ अलि प्रमुख रूपले हामीले उहाँहरूसँग त्यहाँ छलफलमा हामीले राखेको एउटा अवस्था थियो।
जसो अब रासोपाको विगतमा प्रदेशबारेको धारणालाई लिएर प्रदेशसँगको उसको सम्बन्ध कस्तो चाहन्छ सङ्घीय सरकारले र सङ्घीयताबारे उनको धारणा के हो भन्ने कुरा पनि अझै पनि केही चासोपूर्वक आइरहेको पाइन्छ। त्यसबारे पनि केही कुरा भयो आज? के जिज्ञासा या तपाईँहरूले सोध्नुभयो?
तपाईँले भनेको तहबाट हामीले त्यहाँ त्यो विषय प्रवेश त्यहाँ पाएन। हामीले नेपालको संविधान 2072 ले त्यसमा समन्वय, सहकार्य र सहअस्तित्वको आधारबाट अगाडि बढ्ने त्यसको सैद्धान्तिक मान्यता रहेको अवस्था छ। तर सङ्घीय सरकारका कतिपय मन्त्रालय र कतिपय सङ्घीय सरकारले गरेको चाहिँ तलका सरकार चाहिँ युनिटका रूपमा जुन बुझ्ने र परिभाषित गर्ने कुरा छ, त्यो कुरा चाहिँ ए हो कि होइन त भन्दा त्यस्तो त होइन भन्ने कुरा भयो।
उनी थिए कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल। अब एउटा अन्तर्राष्ट्रिय विषय। वार्ताका प्रयासका माझ इजरायलले लेबननमा बमबारी जारी राख्दै उक्त देशको दक्षिणी भागलाई अन्य भेगसँग जोड्ने महत्त्वपूर्ण पुल ध्वस्त बनाइदिएको छ। लेबननका राष्ट्रपतिले इजरायलसँगको प्रत्यक्ष वार्ताको पहिलो शर्त युद्धविराम भएको बताएका छन्। इरानले समेत लेबननमा युद्धविराम लागू हुनु उत्तिकै जरुरी भएको बताएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
एकजना वरिष्ठ लेबननी अधिकारीले रोइटर्स समाचार संस्थासँग बोल्दै इजरायली हमलामा देशको दक्षिणी भागलाई बाँकी भेगसँग जोड्ने अन्तिम पुल समेत ध्वस्त भएको बताए। हिजबुल्लालाई लेबननको सरकारी संरचना प्रयोग गर्नबाट रोक्न पुलहरूमा प्रहार गरिएको इजरायलको भनाइ छ। इजरायली अधिकारीहरू तथा डोनाल्ड ट्रम्पले लेबननका नेतासँग इजरायली प्रधानमन्त्रीको कुरा हुन लागेको बताउँदै गर्दा लेबननी राष्ट्रपति जोसेफ आउनले कुनै पनि प्रत्यक्ष वार्ताको निम्ति पहिलो शर्त युद्धविराम रहेको बताएका छन्। त्यस्तो प्रत्यक्ष वार्ताको योजनाबारे आफूहरू अनभिज्ञ रहेको आउनको कार्यालयले बताएको छ। यसबीच इरानी सञ्चार माध्यमहरूले इरानका सभामुख मोहम्मद बागेर गलिबाफले लेबननी समकक्षी नबिह बेरीसँग फोन वार्ता गरेर इरानमा युद्धविराम भएको जत्तिकै महत्व लेबननमा युद्धविराम हुनु पनि रहेको बताएको उल्लेख गरेका छन्। अमेरिकासँग इस्लामाबादमा भएको वार्ता र त्यसपछिका सम्पर्कहरूमा पनि इरानले उनकै शब्दमा दुश्मनहरूलाई स्थायी युद्धविरामका निम्ति बाध्य पार्न आफूहरूले गम्भीर कोसिस गरिरहेको बताएको पनि उल्लेख छ। बिहिबार गलिबाफले तेहरान भ्रमणमा आएका पाकिस्तानी सेना प्रमुख फिल्ड मार्शल असिम मुनिरसँग पनि भेटेका छन्। इरान अमेरिका युद्धविराम वार्ता जारी राख्ने विषयमा कुराकानी गर्न पाकिस्तानी प्रतिनिधिमण्डल तेहरान पुगेको बताइएको छ।
भने प्रधानमन्त्री र शिक्षा मन्त्रीको सचिवालयले छानबिन समितिका संयोजक डाक्टर काफ्लेसँग पनि छलफल गरेको छ। प्रधानमन्त्री र शिक्षा मन्त्रीले चासो देखाएपछि त्रिवीले कामलाई थप तीव्रता दिएको छ। नेपाली कंग्रेसले संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित विज्ञ समितिलाई पूर्णता दिएको छ। गत चैत 11 गते बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले संविधान संशोधनको विषयमा अध्ययन गरी आवश्यक राय सुझाव दिनका लागि पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा विज्ञ सम्मिलित संविधान संशोधन अध्ययन तथा सुझाव समिति बनाउने निर्णय गरेको थियो। त्यसमा 15 सदस्य थपेर समितिलाई पूर्णता दिएको कंग्रेस कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक भोलि बस्ने भएको छ। पार्टी प्रवक्ता मनिष झाले बैठक सोमबार दिउँसो 3 बजे वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने जानकारी दिनुभयो। पार्टी सभापति रवि लामिछानेको निर्देशानुसार बैठकमा अनिवार्य उपस्थितिका लागि सबैलाई अनुरोध गरिएको उहाँले बताउनुभयो। यसैबीच रासोपा सचिवालय बैठक पनि आज 3:30 बजे बस्दैछ। बैठकले केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्ने जनाएको छ। बैठकमा प्रतिनिधि सभा सदस्यको संगठनात्मक जिम्मेवारी र संसदीय दलका लागि प्राविधिक सहायता एवं लेभी लगायतका विषयमा पनि छलफल हुने प्रवक्ता झाले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले अभिव्यक्ति स्वतन्त्रताको नाममा भ्रामक तथा गैर जिम्मेवार सामग्री सम्प्रेषण नगर्न संचार माध्यम एवं सामाजिक सञ्जाल प्रयोगकर्तालाई आग्रह गर्नुभएको छ। नुवाकोटको विदुर नगरपालिकाको बट्टारमा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले संचार जगतले जिम्मेवार एवं आत्मअनुशासित भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। राज्यको चौथो अङ्गका रूपमा रहेको संचार जगत विधि विधान र आचार संहिता परिपालनामा गम्भीर हुनुपर्ने बताउँदै मन्त्री तिमिल्सिनाले सामाजिक सञ्जालमा मात्र नभई संचार जगतले सम्प्रेषण गर्ने सामग्रीमा पनि केही समस्या रहेको बताउनुभयो। साथै उहाँले समाचारले पार्ने प्रभावको बहुआयामिक विश्लेषण गर्नुपर्ने आग्रह गर्नुभयो। उहाँले भ्रमको आयु छोटो हुन्छ, तर त्यसले पार्ने क्षति गम्भीर हुन सक्छ, त्यसैले अपुष्ट सूचनाबाट सञ्चार माध्यम सचेत हुन जरुरी छ भन्नुभयो।
यसअघि पछिल्लो समय सरकारले प्रत्येक मन्त्रीलाई नयाँ मोबाइल फोन उपलब्ध गराउने तयारी गरिरहेको भनी फैलिएको विषय पूर्ण रूपमा भ्रामक र कपोलकल्पित रहेको उहाँले प्रश्न पार्नुभयो। बाँके जिल्लामा बालबालिकामा कुपोषणको समस्या गम्भीर बन्दै गएको छ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्कले बाँकेमा कडा तथा मध्यम कुपोषणका बिरामी बढ्दो क्रममा रहेको देखाएको छ। बाँकेबाट संवाददाता सरला सुवेदी।
बाँकेमा आर्थिक वर्ष 2080-81मा 442, 281-82मा 558 र चालु आर्थिक वर्ष 2082-83को 8 महिनामै 328 बालबालिकामा कडा कुपोषण देखिएको छ। किशोरी अवस्थादेखि नै पोषणमा ध्यान नदिँदा समस्या बढ्दै गएको छ। उमेर नपुग्दै गर्भवती हुनु, तौल कम र रक्त अल्पता भएका किशोरीबाट जन्मिने बालबालिकामा कुपोषण बढी देखिने गरेको छ। स्वास्थ्य कार्यालय बाँकेका पोषण फोकल पर्सन बसन्ती मल्ल।
3 वर्षको तथ्याङ्क हेर्ने हो भने कुपोषणको दर चाहिँ बिस्तारै संख्या बढेको देखिन्छ। विगतका वर्षहरूभन्दा समुदायमा हाम्रो लुकेर रहेका कुपोषित बच्चाहरू तिनलाई चाहिँ हामीले खोज पडताल गरेका छौँ। समुदायमै गएर पोषण स्थिति तिनीहरूको के छ भनेर लेखाजोखा गरिएको छ। त्यो कारणले गर्दा पनि संख्या बढेको देखिन्छ।
भेरी अस्पतालको कुपोषण पुनर्स्थापना केन्द्रमा बाँकेसँगै बर्दिया, सुर्खेत, जाजरकोट र दाङबाट पनि कुपोषित बालबालिका आउने गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका भन्दा गाउँपालिकामा कुपोषणको संख्या बढी देखिएको छ। राती सुनारी गाउँपालिकाकी टीका केसी आफ्नै 6 महिनाको छोरीको कम तौलका कारण भेरी अस्पतालको पोषण पुनर्स्थापना केन्द्रमा उपचार गराइरहनु भएको छ। उपचारपछि तौल बढ्दै गए पनि अझै केही दिन बस्नुपर्ने उहाँ बताउनुहुन्छ।
एकदमै कमजोर थियो कि यो पहिला, के भएको रहेछ भनेर चेक गराउन ल्याएको, यसलाई बाल टिभी पनि देखायो कि औषधि मैले गाउँमै बसेर खुवाइराखेँ। धेरै एलर्जीहरू आउने, ज्वरो आउने समस्या देखाएपछि स्वास्थ्य चौकीले नै रिफर गरेर पठाउनु भएको। यहाँ आएदेखि चाहिँ बच्चालाई एकदम राम्रो भइरहेको, अहिले चाहिँ वेट पनि बढिरहेको।
बाँके बनकटवाकी निर्मला यादव पनि 7 महिनाकी छोरीको उपचारका लागि केन्द्रमा आउनु भएको छ।
वहाँ हेल्पर से ही बच्चा कमजोर रहा है, वहाँ पठाए तो हम आए, बच्चा स्वस्थ है भी, अच्छा खाना भी खाते हैं।
देशभरका 77 जिल्ला मध्ये बाँकेमा कडा कुपोषणका बिरामीको संख्या उच्च रहेको भेरी अस्पताल बाँकेका स्टाफ नर्स सरस्वती शर्माको भनाइरहेको छ।
बाँके जिल्लामा पोषण पुनर्स्थापना केन्द्र स्थापना भएदेखि बच्चाहरूले चाहिँ राम्रो सेवा सुविधा, बच्चाको सँगसँगै आमाहरूले सेवा सुविधा पाएको छ। यो बाँके जिल्लामा नेपालभरिको 77 जिल्लामा कुपोषित बच्चाहरू चाहिँ एकदमै धेरै रहेछन्।
कुपोषण न्यूनीकरणका लागि स्वास्थ्य निकाय मात्र होइन, अभिभावक र समुदायको पनि सक्रिय भूमिका आवश्यक देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
बाँकेको यो रिपोर्टपछि अब अर्को विषय। बर्दियामा एम्बुलेन्सको ठक्करबाट एकै परिवारका दुईजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। बाँकेको कोहलपुरबाट बर्दियाको राजापुरतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश BAA 0305 नम्बरको एम्बुलेन्सले आज बिहान गुलरिया नगरपालिका 7 स्थित तुलापुरमा ठक्कर दिँदा गुलरिया नगरपालिका 5 का 55 वर्षीय भूमि लामिछाने र उहाँका करिब 7 वर्षीय नाति रिहान्सको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सरोज पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार योग शिविर चलिरहेको ठाउँमा जाँदै गरेको अवस्थामा तीव्र गतिको एम्बुलेन्सले ठक्कर दिएको थियो। मृत्यु भएका लामिछाने योग गुरु समेत रहनुभएको प्रहरीले जनाएको छ। दुर्घटनामा लामिछानेकी पत्नी 50 वर्षीय सीता र अर्का 65 वर्षीय स्थानीय सूर्य उपाध्याय घाइते हुनुभएको छ। घाइते दुवैजनाको नेपालगञ्ज नर्सिङ होममा उपचार भइरहेको छ। घटनापछि एम्बुलेन्स र चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धिको असर भक्तपुरका विकास निर्माणका काममा पनि देखिन थालेको छ। इन्धनसँगै निर्माण सामग्रीको मूल्य एकैचोटि 30 देखि 35 प्रतिशतसम्म उकालो लागेपछि भक्तपुरका निर्माण व्यवसायीहरू कामबाट पछि हट्न थालेका छन्, जसले गर्दा जिल्लाभर विकासका योजना ठप्प हुने अवस्था देखिएको हाम्रा भक्तपुर संवाददाता पुष्कर राज बुढाथोकीले बताएका छन्। निर्माण व्यवसायीहरूका अनुसार बिटुमिन जस्ता अत्यावश्यक सामग्रीको अभाव चुलिँदै गएको छ। यसको प्रत्यक्ष असर टेन्डर प्रक्रियामा देखिएको छ। पहिले एउटै प्याकेजमा 30 वटासम्म टेन्डर पर्नेमा अहिले एउटा मात्र प्रस्ताव आउने अवस्था सृजना भएको छ। इन्धनको मूल्य वृद्धिले सुरु गरेको यो श्रृङ्खला अब विकास निर्माणमै गम्भीर संकटको संकेत देखिएपछि सडक पूर्वाधार र योजनाहरू कागजमै सीमित हुने खतरा बढेको सूर्यविनायक नगरपालिका पूर्वाधार शाखा प्रमुख वरिष्ठ इन्जिनियर जनक नेउपानेले बताउनुभयो। नेपाल आयल निगमले प्रशोधित पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यका आधारमा स्थानीय बजारमा खुद्रा बिक्री मूल्य निर्धारण हुँदै आएको जनाएको छ। क्रुड आयल अर्थात् कच्चा तेलको मूल्यको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढी तोकिएको भनी आम उपभोक्तालाई भ्रममा पार्ने प्रयास भइरहेको जनाउँदै निगमले त्यसमा कुनै सत्यता नरहेको प्रश्न पारेको हो। क्रुड आयलको मूल्यलाई आधार बनाएर नेपालमा इन्धन महँगिएको भन्ने विश्लेषण भ्रामक रहेको निगमले जनाएको छ। सरकारले आज र भोलि देशभरिका बालबालिकालाई भिटामिन ए खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 2 दिन भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाउन थालिएको स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सल खुवाइँदैछ। त्यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि पनि खुवाउन थालिएको छ। त्यसका लागि स्थानीय तहले पाएक पर्ने ठाउँमा खोप केन्द्र स्थापना गरेका छन्। कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएका छन्। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले बालविवाह अन्त्यका लागि